4K television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति पौडेलद्वारा 33औं अपाङ्गता दिवसको अवसरमा शुभकामना व्यक्त। अपाङ्गताका आधारमा गरिने विभेदलाई निषेध गर्नुपर्ने विचार व्यक्त। प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति जिनपिङ बीच भेटवार्ता। भेटको क्रममा दुई देशबीचको आपसी सम्बन्ध र लगानीको बारेमा छलफल। सहकारी ऐन कार्यान्वयन नहुँदा सहकारी क्षेत्रमा समस्या भएको मन्त्री अधिकारीको भनाई। सरोकारवाला र सरकारबीच समन्वयको अभावमा समाधान गर्न कठिन भएको जिकिर। इजरायली बन्धकहरूलाई रिहाई नगरिए गम्भीर क्षति हुने अमेरिकाका नवनिर्वाचित राष्ट्रपति ट्रम्पको चेतावनी। आगामी जनवरी 20 तारिक अगाडि नै रिहाई नगरे कारवाही गर्ने जानकारी। र नेपाल प्रिमियर लिग क्रिकेट खेलमा सुदूरपश्चिम रोयल्सको जित। सुदूरपश्चिम रोयल्सद्वारा विराटनगर किङ्स 90 रनले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले अपाङ्गता भएका नागरिकले पहिचानसहित मर्यादित र आत्मसम्मानपूर्वक जीवन बाँच्न पाउनुपर्नेमा जोड दिनुभएको छ। आज 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा शुभकामना सन्देश दिनुहुँदै राष्ट्रपति पौडेलले सो कुरामा जोड दिनुभएको हो। उहाँले अपाङ्गताका आधारमा गरिने सबै प्रकारका विभेदलाई निषेध गर्नुपर्ने समेत बताउनु भएको छ। अपाङ्गता भएका नागरिकलाई अन्य नागरिक सरह राज्यका निर्णय प्रक्रियामा अर्थपूर्ण सहभागिता गराउन संविधानको मर्म भएको समेत उहाँले उल्लेख गर्नुभएको छ। राष्ट्रपति पौडेलले शिक्षा, स्वास्थ्य र रोजगारीका अवसरबाट वञ्चित अपाङ्गता भएका व्यक्तिको पहिचान गरी राज्यबाट प्रदान गरिने सबै अवसरमा समान पहुँच स्थापित गर्न आवश्यक रहेको समेत बताउनु भएको छ। यसैगरी उपराष्ट्रपति रामसाया प्रसाद यादवले अपाङ्गता भएका व्यक्तिको पहिचान सहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने हक सुनिश्चितताका लागि सरोकार भएका सबै आह्वान गर्नुभएको छ। उहाँले 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा शुभकामना दिने क्रममा सो कुरा बताउनु भएको हो। उपराष्ट्रपति यादवले स्वदेश तथा विदेशमा बसोबास गर्नुभएका फरक क्षमता भएका सबैलाई शुभकामना व्यक्त गर्दै संविधान प्रदत्त हक अधिकारको कार्यान्वयनमा जोड दिनुभएको छ। उहाँले शुभकामना सन्देश मार्फत नेपालको संविधानले अपाङ्गता भएका नागरिकलाई सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक सुनिश्चित गरेको स्मरण गराउँदै यसको पूर्ण कार्यान्वयनका लागि आह्वान गर्नुभएको छ। यसै अवसरमा आज अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। सन् 2092 देखि विश्वभर यो दिवस मनाउन थालिएको हो। संयुक्त राष्ट्र संघले यस वर्षको नारा समावेशी तथा दिगो भविष्यको पूर्वाधार, अपाङ्गता भएका व्यक्तिको प्रबल नेतृत्व यसको आधार भन्ने नाराका साथ यो दिवस मनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सी जिनपिङ बीच आज बेजिङमा शिष्टाचार भेटवार्ता भएको छ। सो भेटवार्ताको क्रममा दुई देशबीचको आपसी सम्बन्ध, लगानी, पर्यटन क्षेत्रका विषयमा छलफल भएको जनाइएको छ। 4 दिने औपचारिक भ्रमणका क्रममा चीन पुग्नुभएका प्रधानमन्त्री ओली र चीन राष्ट्रपति सी बीच औपचारिक भेटघाटमा सो कुरा भएको हो। यसअघि प्रधानमन्त्री ओलीको समकक्षी ली छ्याङसँग भेटवार्ता भएको थियो। सो भेटवार्ताको क्रममा दुई देशका अधिकारीले 9 बुँदे सहमति समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। ग्रेट हल अफ the पिपुलमा भएको द्विपक्षीय वार्ताले दुई देशको सम्बन्धलाई अझ उचाइमा लग्न सहयोग पुगेको परराष्ट्र मन्त्रालयले जनाएको छ। वार्ताअघि प्रधानमन्त्री ओलीलाई चिनिया जनमुक्ति सेनाले गार्ड अफ अनर प्रस्तुत गरेको थियो। यसैबीच प्रधानमन्त्री ओलीले आजै बेजिङको मेन स्क्वायर स्थित चिनिया जनक्रान्तिका शहीदहरूको स्मारकमा पुष्पहार अर्पण गरी श्रद्धाञ्जली प्रकट गर्नुभएको थियो। प्रधानमन्त्री ओली नेतृत्वको मन्त्रीमण्डल यही मङ्सिर 20 गते स्वदेश फर्कने तालिका रहेको छ।
उपसभामुख इन्दिरा राणाले शिक्षा विधेयक चाँडो ल्याउनु पर्ने बताउनु भएको छ। आज ललितपुरमा कानून निर्माण तथा संसदीय निगरानीमा समितिहरूको प्रभावकारिताबारे छलफलमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले अहिलेसम्म शिक्षा विधेयक बन्न नसक्नु दुःखद भएको बताउनु भएको छ। उहाँले शिक्षा नीतिले देशको भविष्य निर्धारण गर्ने भन्दै राम्रो नीति बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले देशमै रोजगारी वृद्धि गरी युवा जनशक्तिलाई देश विकासमा लगाउनु पर्ने बताउनु भएको छ।
अहिलेसम्म शिक्षा हाम्रो विधेयक बनेको छैन। त्यो शिक्षा नीति हाम्रो विधेयकले एउटा देशको भविष्य तय गर्छ। अनि हामीसँग त्यो राम्रो नीति नै छैन। उहाँले रोजगारका कुराहरू गर्नुभएको छ। हामी पश्चिमी मुलुकका पढाइहरू घोकाउँछौँ बच्चाहरूलाई, अनि पश्चिमी मुलुकमा जानलाई चाहिँ तयार बनाउँछौँ। अहिले 10+2 का स्टुडेन्टहरूलाई हेर्नु पर्यो भने सबै विदेश जानलाई प्रिपेयर गरिरहेछ। हामीले यहीँनिरका हाम्रो जुन स्रोतहरू छन्, हामीसँग भएका जति पनि पोटेन्सियलता छ, त्यसमा चाहिँ त्यस्तो किसिमको शिक्षाहरूको चाहिँ हामीले चाहिँ प्री स्कुलबाट बनाउनु पर्यो। जेको अभाव छ देश प्रेमप्रति बनाउनु पर्यो। त्यस्तो किसिमको चाहिँ पाठ्यक्रमहरू सिर्जना गर्नु पर्यो र यो शिक्षा नीति चाहिँ चाँडोभन्दा चाँडो हाम्रो विधेयक चाहिँ बन्नुपर्छ भन्ने पनि मेरो एउटा धारणा। त्यस्तै गरेर हाम्रो सभापतिज्यूले भन्नुभयो, पूर्वदा सभापतिज्यू हाम्रो मान्य दीपक सिंहज्यूले भन्नुभएको छ, जुन अहिले हामीले यो अहिले कोपको जुन मिटिङमा कुनै तयारी बिना गएको छ, मैले पनि सुनेको थिएँ, यति धेरै जानु भएको छ, कुनै तयारी नै छैन।
उपसभामुख राणाले शिक्षाको विकासका लागि सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक पर्ने सहायता सामग्री सरकारले उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले आउँदो आर्थिक वर्षको बजेटमा यस शीर्षकमा बजेट छुट्याउँदै निजी तथा सरकारी निकायहरूसँग समन्वय गरेर देशभरका अपाङ्गता भएका व्यक्तिहरूलाई सहायता सामग्री प्रदान गरिने बताउनु भएको छ। उहाँले अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा शुभकामना दिँदै दिवसले जीवनयापनको संवैधानिक हक सुनिश्चित गर्न सबैलाई प्रेरणा मिल्ने बताउनु भएको छ। अपाङ्गता भएका नागरिकको क्षेत्रमा देखिने गरी काम गर्नुपर्ने बताउनु भएको छ।
हालसम्म प्राप्त भएका उपलब्धिहरूको संरक्षण गरी थप उपलब्धि प्राप्त गर्ने दिशामा अपाङ्गता भएका व्यक्तिहरू यस क्षेत्रमा सक्रिय सरकारी तथा गैर सरकारी सङ्घ संस्था सबैको तर्फबाट सहयोग हुने अपेक्षा लिएको छु। हालसम्मका उपलब्धि प्राप्तिमा योगदान गर्ने सबैलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै थप योगदानका लागि अनुरोध समेत गर्दछु। यस महान दिवसको अवसरमा अपाङ्गता अधिकारप्रति सबैको सकारात्मक धारणा विकास हुन सकोस्, सबैलाई सम्मानपूर्ण जीवनयापनको संवैधानिक अधिकार सुनिश्चित गर्न आजको दिनले हामी सबैलाई प्रेरणा मिलोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। यहाँ मैले के भन्न चाहन्छु, यो मात्र तपाईको कार्यक्रम एउटा शुभकामना आदान प्रदानको कार्यक्रम भएर यो अपाङ्गता सम्बन्धी जस्तो पहिलाको कार्यक्रमहरू चलिराखेको थियो, त्यसमा तपाईहरूलाई म के विश्वास दिलाउन चाहन्छु, म
उहाँले गत सरकारले अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने भनेर सम्झौता गरे पनि बजेट नछुट्याइएको बताउनु भएको छ। बजेट बन्ने समयसम्म आफू मन्त्री रहेको खण्डमा बजेटको प्रबन्ध गर्दै देशभरका अपाङ्गता भएका व्यक्तिहरूलाई सहायता प्रदान गर्ने उहाँको प्रतिबद्धता छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी ऐन 2074 को सही ढंगले कार्यान्वयन गर्न नसक्दा सहकारी क्षेत्र समस्याग्रस्त भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित सहकारीको समसामयिक अडचन र निकास विषयक प्रदेश स्तरीय गोष्ठीमा बोल्दै मन्त्री अधिकारीले सो कुरा बताउनु भएको हो। उहाँले सहकारी क्षेत्रमा काम गर्ने क्रममा सरोकारवाला निकायहरू ऐनको कार्यान्वयन गरेर अगाडि नबढेकै कारण सहकारी क्षेत्रमा समस्या देखा परेको बताउनु भएको छ। उहाँले सहकारी क्षेत्रमा कसरी जाने र ऐनको कार्यान्वयन गरेर अगाडि बढ्ने कुरामा के कति प्रतिबद्ध छौँ भनेर प्रश्न समेत गर्नुभयो। उहाँले विगतमा भएका र देखिएका कमी कमजोरीहरूलाई अब दोहोरिन नदिने गरी जानको लागि ऐन र काम गर्ने विधिहरू समयानुकूल बनाउनु पर्ने कुरामा जोड दिनुभएको छ।
सहकारी ऐन 2074 मा आयो। त्यो ऐन अन्तर्गत रहेर काम गर्ने सन्दर्भमा हामीले त्यो ऐनको भित्र रहेर सहकारीको उद्देश्य अनुरूप रहेर काम गरेको भए यो समस्या आउँदैन थियो। कहीँ न कहीँबाट त उल्लङ्घन भयो नि, त्यही उल्लङ्घनको कारणले, त्यही विधि नाघिएको कारणले अहिले यो समस्याहरू देखा पर्यो। त्यसकारण मैले फेरि पुनः भने, पहिलो कुरो भनेको हाम्रो जिम्मेवारी के हो, हाम्रो सहकारीको उद्देश्य के हो, त्यस अन्तर्गत हामी जाने कुराहरूमा कति प्रतिबद्ध छौँ र कति लागि पर्छौँ, त्यहाँबाट हामीले परिणाम ल्याउने र यो सहकारी सही गलत हुने कुरा छुट्टिन्छ होला भन्ने मलाई लाग्छ। त्यसकारण यहाँहरूले विगतमा भएका र देखिएका कतिपय कमजोरीहरूलाई पनि अब नदोहोरिने गरी जानको निम्ति के गर्न पर्छ भन्ने कुराहरू समेत यहाँहरूले ख्याल गरिदिनुहुनेछ भन्ने मलाई लाग्छ। हुन त सबै कुरो एकैचोटि सबै सम्पन्न हुन्छ, अब सधैँको निम्ति यो परिवर्तन गर्नै पर्दैन यस्तो पनि होइन।
उहाँले बजारमा सहकारीसँग जोडिएका वित्तीय तथ्याङ्कहरू ठिक होइनन् भन्ने विश्लेषण बजारमा भइरहेको उल्लेख गर्दै उक्त भाष्यलाई गलत साबित गर्न सबै जिम्मेवार भएर लाग्नु जरुरी रहेको बताउनु भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्दै उनीहरूको अर्थपूर्ण सहभागिता र नेतृत्वलाई व्यापक बनाउनु पर्नेमा जोड दिनुभएको छ। अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा शुभकामना सन्देश दिने क्रममा उहाँले सो कुरालाई जोड दिनुभएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले कंग्रेस समान न्याय र समावेशी लोकतन्त्रका पक्षमा सदैव लड्दै आएको उल्लेख गर्दै अपाङ्गता भएका व्यक्तिहरूको अधिकारसँगै अर्थपूर्ण सहभागिता आजको आवश्यकता रहेको समेत बताउनु भएको छ। सभापति देउवाले समावेशी विकासको प्रक्रियामा अपाङ्गता भएका व्यक्तिहरूको योगदानलाई सम्मान गर्दै उनीहरूका लागि समान अवसर, पहुँच र सम्मानजनक जीवनयापनको सुनिश्चितता सबैको साझा दायित्व भएको समेत बताउनु भएको छ। उहाँले कंग्रेसले अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरणका लागि आवश्यक कानुनी, सामाजिक र संरचनागत सुधारहरूमा निरन्तर योगदान गर्दै आइरहेको जनाउँदै आगामी दिनमा पनि यस्ता पहललाई थप प्रभावकारी बनाउने उल्लेख गर्नुभएको छ। सहकारीको रकम हिनामिना गरेको आरोपमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज चितवन पुर्याइएको छ। पूर्व गृहमन्त्री तथा तत्कालीन गोर्खा मिडिया प्रालीका सञ्चालक, सेयर होल्डर तथा प्रबन्ध निर्देशक समेत रहनुभएका सभापति लामिछानेलाई सहकारी वकिलको कार्यालय काठमाडौँमा लगातार 3 दिन बयान लिएर आज चितवन लगिएको हो। सभापति लामिछानेलाई काठमाडौँबाट हवाई मार्ग हुँदै चितवन पुर्याइएको बताइएको छ। सहारा चितवन सहकारी लिमिटेडको रकम हिनामिना गरेको आरोपमा चितवन प्रहरीमा गत मङ्सिर 5 गते पूरक निवेदन दर्ता भएपछि बयानको लागि काठमाडौँबाट लामिछानेलाई सिधै चितवन लगिएको हो। कडा सुरक्षा व्यवस्थाका बीच लामिछानेलाई एयरपोर्टबाट जिल्ला प्रहरी कार्यालय चितवन लगिएको प्रहरीले जनाएको छ। चितवनका प्रहरी प्रमुख एसपी गौतम मिश्रका अनुसार प्रहरीले जिल्ला प्रहरी कार्यालयमा बयानका लागि आवश्यक कागजात मिलाएपछि सरकारी वकिल कार्यालयमा लगिएको जनाउनु भएको छ। सहारा चितवन सहकारीकै रकम हिनामिना अभियोगमा पूर्व डीआईजी छविलाल जोशी र नेचर हब इन्टरनेसनल प्रालीमा आबद्ध रामबहादुर खनाललाई 2 दिन लगाएर बयान लिएको थियो। उनीहरूलाई आइतबार चितवन ल्याएर हिजो बयान सकिएको बताइएको छ। स्थानीय तहको रिक्त 41 पदका लागि गत आइतबार भएको उपनिर्वाचनको सबै नतिजा सार्वजनिक भएको निर्वाचन आयोगले जनाएको छ।
स्थानीय तहको उपनिर्वाचनमा 3 स्थानमा निर्विरोध निर्वाचित भएपछि बाँकी 41 सिटका लागि गत आइतबार भएको मतदानमा 44 स्थानमध्ये नेपाली कंग्रेसले 19 स्थानमा विजय हासिल गरेको छ। दोस्रोमा माओवादी केन्द्रले 11वटा सिट जितेको छ भने एमाले 8 स्थानमा जित हासिल गरेको आयोगले जनाएको छ। यसैगरी जसपा नेपालले 2, नेकपा एकीकृत समाजवादी, नेमकिपा, रासोपा र स्वतन्त्र उम्मेद्वारले एक एक स्थानमा जितेका छन्। यस निर्वाचन मार्फत रासोपाले स्थानीय सरकारमा पहिलो पटक प्रवेश पाएको छ। माओवादी केन्द्रले केही आफ्ना पुराना सिट गुमाएर पनि नयाँ ठाउँमा जितेको छ। कंग्रेसले केही नयाँ ठाउँमा जित हात पारे पनि साबिकका केही सिट गुमाएको छ। एमाले केही वडा अध्यक्ष पद गुमाएर प्रमुख र उपप्रमुखको पद जोडेको छ। निर्वाचन आयोगका अनुसार काठमाडौँको किर्तिपुर नगरपालिका प्रमुख, दोलखाको गौरीशंकर गाउँपालिका उपाध्यक्ष, हुम्लाको सर्केगाड गाउँपालिका उपाध्यक्ष र उदयपुरको बेलका नगरपालिका 9 को वडा अध्यक्षको मतगणना सम्पन्न भएसँगै हिजो राति मत परिणाम सार्वजनिक गरिएको थियो। किर्तिपुर नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका कृष्णमान डंगोल 5334 मत प्राप्त गरी विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कम्युनिस्ट पार्टी माओवादी केन्द्रका शिवशरण महर्जनले 4555 मत प्राप्त गर्नुभएको थियो। यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेका सुरेन्द्र मानन्धरले 4327 र स्वतन्त्र उम्मेद्वार राजमान महर्जनले 2036 मत प्राप्त गर्नुभएको आयोगले जनाएको छ। यसैगरी दोलखाको गौरीशंकर गाउँपालिकाको उपाध्यक्षमा एमालेका उम्मेद्वार उमा लुङ्गेली मगर शेर्पा विजयी हुनुभएको छ भने उहाँको निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका उम्मेद्वार निम लेकी शेर्पा रहनु भएको थियो। हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्षमा माओवादी केन्द्रकी देवकी तिमल्सिना विजयी हुनुभएको छ। नेपाली कंग्रेसका उम्मेद्वार सविता बुढालाई हराउँदै तिमल्सिना 43 मत अन्तरले विजयी हुनुभएको हो। आयोगका अनुसार उदयपुरको बेलका नगरपालिका 9 को वडा अध्यक्षमा माओवादी केन्द्रका भरत घिमिरेले 559 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी मोहन खड्काले 525 मत पाउनु भएको थियो। उपनिर्वाचनमा राजनीतिक दलका 274 जना र स्वतन्त्र 102 जना गरी जम्मा 376 उम्मेद्वार चुनावी मैदानमा उत्रिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर सोनिम वाग्लेले जलविद्युत उत्पादनको लागि लगानीकर्तालाई सहज प्रक्रिया बनाए मात्रै विद्युत उत्पादनमा सरकारले लिएको लक्ष्य पूरा हुने बताउनु भएको छ। काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उपसभापति वाग्लेले सो कुरा बताउनु भएको हो। उहाँले नेपालमा जलविद्युतको ठूलो सम्भावना भए पनि लगानीको लागि ठूलो जोखिम मोल्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। उहाँले एउटा सानो 43 मेगावाटको जलविद्युत आयोजना निर्माणका लागि 7 मन्त्रालय, 24वटा भन्दा बढी विभाग र 45 प्रक्रिया पूरा गर्नुपर्ने लामो प्रक्रिया रहेको बताउनु भएको छ। उहाँले सानो क्षमताको जलविद्युत आयोजना अगाडि बढाउनुको लागि पनि धेरै मेहनत, संघर्ष, अप्ठ्यारा र अवरोधहरू झेल्नुपर्ने अवस्थाको अन्त्य गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले लगानीकर्ताले गर्नुपर्ने आवश्यक प्रक्रिया र नीतिगत समस्याहरू सरकारले खारेज गर्नुपर्ने बताउनु भएको छ। उहाँले अहिले सहकारीको विषय चर्चित रहेको भन्दै 2074 को सहकारी ऐन आउँदा 692 संशोधन हालिएको बताउनु भएको छ। उहाँले कुनै पनि सांसदहरूले अध्ययन गरेर ड्राफ्ट गरेर संशोधन नहाल्ने भन्दै बाहिरबाट बनाएका बुँदाहरू राखेर संशोधन हाल्ने बताउनु भएको छ। उहाँले जलविद्युत सम्बन्धी केही ऐनहरू आउँदा पनि यथार्थ छलफल नभई समितिहरूमा कर्मकाण्डी रूपमा ऐन पास हुँदा समस्या आएको बताउनु भएको छ।
तर अब श्रीरामजीहरूले आँट्नु भएको यो अब 43 मेगावाट मात्रै हो। त्यो महासागरमा 43 भने त सानो जस्तो लाग्छ, तर यो 43 गर्नको लागि पनि यति धेरै सङ्घर्ष, यति धेरै मेहनत, यति सयौँ मान्छेहरूको चाहिँ गठजोड अलायन्स चाहिने होइन। भनेपछि मलाई साँच्चीकै फिल भएको थियो कि वास्तवमा यो गरी खाने वातावरण हामीले बनाउन नसक्नु चाहिँ पापै गरे हो देशप्रति जस्तो त्यति बेला फिल भएको थियो। अगेन अर्को तथ्याङ्क आएको थियो, एउटा संसदीय समितिले निकालेको थियो अलि अगाडि, एउटा एभरेज एउटा औसत हाइड्रो बनाउनको लागि होइन कतिवटा 6-7वटा मन्त्रालयको स्वीकृति चाहिने, 23-24 विभागहरू चार्नुपर्ने, 40-45 प्रक्रियाहरू प्रोसिजरहरू पुर्याउनु पर्ने भन्ने खालको त्यो पुरानो तथ्याङ्क थियो। अहिले त्यसको अद्यावधिक गरिएको छ कि छैन मलाई थाहा भएन।
तर यसलाई सर अब वनमा कम्प्रोमाइज गर्ने कुरा भएन, लाइसेन्सिङका कुराहरूमा पनि स्ट्रिक्ट, कम्प्लायन्समा हैन जुन स्ट्यान्डर्ड हामीले तोकेका छौँ एकदम लुज सजिलो भन्ने भएन, त्यो गर्नुपर्ने कुरा गर्नै पर्यो, तर अनावश्यक जति चाहिँ एलिमिनेटै गर्नु पर्यो क्या। त्यसैले यो रिफर्मको एजेन्डामा अब यो कुरा हामीले लिएर आउनुपर्ने हुन्छ र अब अलिअलि हाम्रो दायित्व हाम्रो पनि हो पार्लियामेन्टेरियनको हिसाबले।
उहाँले कास्की जिल्लाको सिक्लेससँग भावनात्मक सम्बन्ध जोडिएको समेत बताउनु भएको छ। उहाँले गत वर्ष राजनीतिक दल परिवर्तन गरेर चुनाव लड्नुभन्दा अगाडि सिक्लेस पुगेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादनको लक्ष्य पूरा गर्न थप पीपीए खोल्न आवश्यक रहेको बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक घिसिङले यस्तो बताउनु भएको हो। उहाँले प्राधिकरणले केही समयको लागि आरओआर र पीआरओआरका आयोजनाहरू पीपीएमा स्थगित भए पनि 28,500 मेगावाटको लक्ष्य पूरा गर्न पीपीए फेरि खोल्नुपर्ने बताउनु भएको छ। उहाँले प्राधिकरणले केही जोखिम लिन नसके अन्य थप आयोजनाहरू आउन नसक्ने बताउनु भएको छ। उहाँले 12,000 मेगावाटको पीपीए सम्झौतामा हस्ताक्षर गरे पनि 12,000कै आयोजनाहरू आउन नसक्ने बताउनु भएको छ। उहाँले 60 देखि 70% पीपीए गरेका आयोजनाहरू आए त्यसले सरकारलाई ठूलो सहयोग पुग्ने बताउनु भएको छ। कार्यकारी निर्देशक घिसिङले 28,000 मेगावाटको पीपीएमा वैदेशिक लगानी प्राधिकरणले गर्ने रिजर्भर आयोजनाहरू र सोलर पनि समावेश गरिएको बताउनु भएको छ। उहाँले सोलर उत्पादनको लागि प्राधिकरणले करिब 800 मेगावाटको माग गर्दा 3600 मेगावाटको प्रस्ताव आएको बताउनु भएको छ। उहाँले विद्युत प्राधिकरणले सोलरलाई जलविद्युतलाई प्राथमिकता दिनुपर्ने अवस्था रहेको बताउनु भएको छ।
हामीले केही समयको लागि यो आरओआर र पिआरओआरको प्रोजेक्टहरूको पिपिएमा केही स्थगन गरिएको अवस्था हो। हाम्रो जति कोटा थियो त्यो कोटा चाहिँ सम्पन्न गरेर बसेको अवस्था हो। तर त्यो 28,000को टार्गेट चाहिँ खुल्ला भएपछि पिपिएमा फेरि पनि हामी चाहिँ खोल्नुपर्ने छ र हामी त्यसलाई अगाडि बढाउँछौँ। हामी मार्केटलाई बन्द गरेर बसेर प्रोजेक्टहरू आउँदैन भन्ने चाहिँ अवस्था हामीले हेर्नुपर्छ, किनभने हामीले केही रिस्क लिएन भने प्रोजेक्टहरू आउँदैन।
उहाँले जलविद्युत क्षेत्रका समस्या समाधान गर्ने गरी नीतिहरूलाई सहजीकरण गर्ने तयारीमा प्राधिकरण लागेको बताउनु भएको छ। उहाँले निजी क्षेत्र वा लगानीकर्तालाई मात्रै जोखिममा पार्ने नभई सरकारले पनि जोखिम वहन गर्ने गरी नीतिहरू परिमार्जन गर्न लागि बताउनु भएको छ। नेपाल प्रिमियर लिग एनपीएलमा बेटिङ गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। किर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट खेल मैदानमा सञ्चालन भइरहेको प्रतियोगितामा बेटिङ गराएको आरोपमा भारत बिहारका 4 जना पक्राउ परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता एवं प्रहरी उपरीक्षक होविन्द्र बोगटीका अनुसार पक्राउ पर्नेमा भारतीय नागरिकहरू 24 वर्षीय सुमन भोज, 25 वर्षीय अमित यादव, 24 वर्षीय सुमन कुमार र 25 वर्षीय ब्रजेश कुमार छन्। सुमन भोज र अमित यादवलाई हिजो पक्राउ गरिएको हो भने सुमन कुमार तथा ब्रजेश कुमारलाई आज पक्राउ गरिएको हो। उनीहरू विरुद्ध सट्टेबाजी गर्न नहुने कसुरमा म्याद थपका लागि अदालत लगिएको छ। नेपालमा पछिल्लो समय एकल महिलाको संख्यामा वृद्धि हुँदै गएको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालमा एकल महिलाको संख्या 9,97,663 जना रहेको विवरण सार्वजनिक गरिएको छ। एक रिपोर्ट।
नेपालमा एकल महिलाको संख्यामा पछिल्लो समयमा तीव्र रूपले बढ्दै गएको विवरण राष्ट्रिय तथ्याङ्क कार्यालयले सोमबार सार्वजनिक गरेको छ। एकल महिला सम्बन्धी विषयगत प्रतिवेदन अनुसार हालसम्म 9,36,098 परिवारमा कम्तीमा पनि एकजना एकल महिला रहेको तथ्याङ्क सार्वजनिक गरिएको छ। यो तथ्याङ्क 2078को जनगणनामा आधारित रहेको हो। तथ्याङ्क अनुसार नेपालका कुल 66,60,841 गैर संस्थागत घर परिवारमध्ये 9,36,098 परिवारमा कम्तीमा एकजना एकल महिला रहेको उल्लेख गरेको छ। तथ्याङ्क कार्यालयका अनुसार एकल महिला भन्नाले विधवा, सम्बन्ध विच्छेद, भिन्न बसेको र 35 वर्ष वा सोभन्दा माथिका अविवाहित महिलालाई मानिएको छ। कुल परिवारमध्ये 14% परिवारमा एकल महिला रहेका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालय तथा त्रिभुवन विश्वविद्यालय जनसङ्ख्या अध्ययन केन्द्रीय विभागका विज्ञहरूको समूहले एकल महिला समूहसँगको सहकार्यमा तयार गरिएको प्रतिवेदन विगतका जनगणना र सर्वेक्षणहरूका साथै संयुक्त राष्ट्रसङ्घले तयार गरेको जनगणना सम्बन्धी विभिन्न सिफारिसलाई समेत मनन गरी तथ्याङ्कको तुलनात्मक विश्लेषणका आधारमा तयार गरिएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपालमा 9,97,663 जना एकल महिला रहेको जनाएको छ। सोमबार कार्यालयले राष्ट्रिय जनगणना 2078 को तथ्याङ्कबाटै अध्ययन गरी निकालिएको एकल महिला तथ्याङ्क सार्वजनिक गरेको हो। सार्वजनिक तथ्याङ्क अनुसार सबैभन्दा बढी एकल महिलामा विधवा महिला बढिरहेको देखाइएको छ। नेपालको 66,60,841 गैर संस्थागत घर परिवारमध्ये 9,36,098 परिवारमा कम्तीमा एक एकल महिला, विधवा, सम्बन्ध विच्छेद, भिन्न बसेको र 35 वर्ष वा सोभन्दा माथिका अविवाहित महिला पाइएको राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक राजन सिलवालले बताउनु भएको छ।
पारपाचुके भएका, छुट्टिएर बसेका र 35 वर्ष र सोभन्दा माथिको उमेरसम्म बिहा नगरी बसेका यी चार समूहका एकल महिलाहरू चाहिँ 9,36,098 परिवारमा रहेको देखिन्छ। र ती 9,36,098 एकल महिला भएका परिवारमध्ये यो सबैभन्दा ठुलो हिस्सा करिब करिब 8 लाख 7,79,744 करिब करिब 8 लाख घर परिवारमा चाहिँ विधवा रहेको देखियो। र नेपालका कुल परिवारमध्ये अघि त्यो भनेका 66,60,841 मध्ये 14% परिवारमा चाहिँ एकल महिला रहेको देखिन्छ भने एकल महिला रहेका ती 14% मध्ये 12%मा विधवा, त्यो माथिको तथ्याङ्कले पनि त्यसलाई त्यही कुरा व्यक्त गर्छ। र 2%मा अन्य एकल महिला सम्बन्ध विच्छेद भएका, भिन्न बसेका र 35 वर्षसम्म विवाह नभएका अविवाहित महिलाहरू रहेको देखिन्छ।
जसमा 7,99,744 घर परिवारमा कम्तीमा एक विधवा महिला देखिएको उहाँले बताउनु भएको छ। कुल घर परिवारमध्ये 14% घर परिवारमा एकल महिला रहेको तथ्याङ्कले देखाएको जानकारी समेत उहाँले दिनुभएको छ। यसैगरी एकल महिला रहेका 14% घर परिवारमध्ये 12% विधवा र 2% अन्य एकल महिला रहेको पाइएको छ। निर्देशक सिलवालले कार्यालयले अध्ययन गर्दा विधवा, सम्बन्ध विच्छेद, भिन्न बस्ने चार समूहलाई जोडेर एकल महिलाको तथ्याङ्क विश्लेषण गरिएको बताउनु भएको छ। उहाँले विधवा र अन्य एकल महिला रहेका घर परिवारका विशेषता एकै प्रकारका रहेको जिकिर गर्नुभएको छ। जानकारी अनुसार कम्तीमा एकजना विधवा महिला कर्णाली प्रदेशमा 11% र सुदूरपश्चिम प्रदेशमा 14% यी दुई प्रदेशमा देखिएको छ। 10 वर्ष वा सोभन्दा माथिका कुल महिला जनसङ्ख्यामध्ये 8.2% एकल महिला र विधुर 2.2% हुँदा विधवा महिलाको सङ्ख्या 6.6% रहेको तथ्याङ्कले देखाएको छ। सन् 2001 को जनगणनामा एकल महिला 3.7% मात्र रहेकोमा सन् 2021मा दोब्बरले वृद्धि भएको छ। सन् 2001मा थप 3%ले बढेर 2021मा 6.6% पुगेको छ। विगत दुई दशकमा सम्बन्ध विच्छेद र छुट्टिने दरमा वृद्धि भएको भन्दै 35 वर्ष र माथिका अविवाहित महिलाको अनुपात सन् 2001मा 0.5% थियो भने 2021मा 0.7% पुगेको बताइएको छ। तथ्याङ्क अनुसार विगत दुई दशकमा सम्बन्ध विच्छेद र छुट्टिने दर पनि बढेको छ। यसरी विभिन्न कारण देशमा एकल महिलाको संख्यामा नियन्त्रण आउनुपर्नेमा झन वृद्धि हुँदै गएकाले समाजमा झन विकराल अवस्था सिर्जना भएको तथ्याङ्कमा देखाइएको छ। एकल महिलाको संख्यामा वृद्धि हुँदै जाने कारण सरकार र सरकारी निकायले बेलैमा पहिचान गरी नियन्त्रणतर्फ लाग्न जरुरी देखिएको छ। जी नेपाल 4K टेलिभिजनका लागि काठमाडौँबाट कविता घिमिरेको रिपोर्ट।
अब अर्थ समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सन्तोषजनक रहेको बताउनु भएको छ। हिजो राति निर्माण भइरहेको विमानस्थलको रनवे र ट्याक्सीवेको स्थलगत अनुगमनपछि उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले विमानस्थल निर्माण कार्य तीव्र गतिमा भइरहेकाले समयभन्दा अगावै सम्पन्न हुने बताउनु भएको छ। उहाँले यही गतिमा काम हुने हो भने दिनको 100 घण्टा बन्द गर्नु नपर्ने पनि बताउनु भएको छ। चैत 18 गतेसम्म तोकेको समयभन्दा अगावै निर्माण सम्पन्न हुने विश्वास व्यक्त गर्दै 10 घण्टा बन्द गरेर काम गर्नुपर्ने अवस्थालाई 8 घण्टामा झार्न सकिने उल्लेख गर्नुभएको छ। उहाँले कामलाई निर्धारित गुणस्तरीय र निर्धारित समयमै सम्पन्न गर्न सकिन्छ भन्ने सन्देश दिने उल्लेख गर्नुभएको छ।
अहिले भइरहेको निर्माण एयरपोर्ट जुन निर्माण गरेर यसको क्षमता बढाउने भन्ने हाम्रो उद्देश्य अनुसार निर्माण के कस्तो भइरहेको छ। 3 घन्टा त पहिले पनि बन्द हुन्थ्यो, प्लस 7 घन्टा समेत गरेर 10 घन्टा बन्द गरेर एयरपोर्ट बन्द गरेर काम हामीले युद्धस्तरमा गरिरहेका छौँ। भइरहेको काम के कति प्रगतिका साथ कस्तो गतिका साथ अगाडि बढिरहेको छ भनेर हेर्न भनेर हामी आएका हौँ र हामीले सोचे अनुसारै यो तीव्र गतिमा बडो तदारुकताका साथ सबै साइडहरूमा काम भइरहेको हामीले देख्यौँ। यसबाट हामी के अनुमान गर्न सक्छौँ भने हामीले जुन समय तोकेका छौँ चैत्र 18 गतेसम्म 10 घन्टा एयरपोर्ट क्लोज गरेरै हामी काम गर्छौँ भन्ने समय तोकेका थियौँ, त्योभन्दा पनि पहिले पो काम भ्याइन्छ कि।
हिजो राति मन्त्री पाण्डेले समानान्तर ट्याक्सीवे, इन्टरनेसनल एप्रोन, ह्याङ्गर एप्रोन लगायत कामको स्थलगत अवलोकन गर्नुभएको हो। पर्यटन मन्त्री सहितको टोलीले विमानस्थलको क्षमता अभिवृद्धि अन्तर्गत भइरहेका कामको अवलोकन गरेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले गत कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा उडान बन्द गरेर अन्तर्राष्ट्रिय विमानस्थल विस्तारको काम गरिरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो पदभार ग्रहण अघि गाजापट्टीमा इजरायली बन्धकहरूलाई रिहा नगरिए मध्यपूर्वमा गम्भीर क्षति हुने चेतावनी दिएका छन्। इजरायली आँकडा अनुसार गएको वर्ष हमासका आतंककारीहरूले इजरायलबाट 250 जना भन्दा बढीलाई बन्धक बनाएका थिए। यसरी बन्धक पर्नेमा इजरायली अमेरिकी नागरिक पनि छन्। अहिले पनि गाजामा 100 जना जति इजरायली बन्धकहरू जिउँदो रहेको हुन सक्ने अनुमान गरिएको छ। यसैबीच ट्रम्पले विज्ञप्ति जारी गर्दै आगामी जनवरी 20 मा आफूले पदभार ग्रहण गर्नु अघि बाँकी बन्दीहरूलाई रिहा गरिएन भने मध्यपूर्वमा विध्वंस मचिने चेतावनी दिएका हुन्। मानवता विरुद्धको यो अत्याचार गर्ने विरुद्ध कडा कारबाही गरिने पनि उनले बताएका छन्। पछिल्लो समय बन्धकहरूको रिहाईलाई लिएर इजरायलमा नेतान्याहु विरुद्ध विरोधका स्वर उठिरहेका छन्। यसैबीच हिजो हमासले गाजामा 23 जना बन्धकहरूको मृत्यु भएको बताएको थियो, तर मृत्यु हुनेहरूको राष्ट्रियता भने खुलाइएको छैन। अब खेल समाचार। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा सुदूरपश्चिम रोयल्सले विराटनगर किङ्सलाई 90 रनले हराएको छ। सुदूरपश्चिमले दिएको 183 रनको लक्ष्य पछाएको विराटनगर 16 ओभर 1 बलमा 92 रनमा अल आउट भयो भने विराटनगरका बसिर अहमदले सबैभन्दा धेरै 14 रन बनाए। सुदूरपश्चिमका अविनाश बोहरा र स्कट कुगेलेनले 3-3 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको सुदूरपश्चिम रोयल्सले 20 ओभरमा 7 विकेट गुमाएर 182 रन बनायो। सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरीले नकआउट 97 रन बनाए। विराटनगर किङ्सका अनिल खरेलले 3 विकेट लिए। प्रतियोगितामा विराटनगरको यो लगातार दोस्रो हार हो। विराटनगर पहिलो खेलमा जनकपुर बोल्टसँग पराजित भएको थियो। सुदूरपश्चिमले भने जितसँगै प्रतियोगिताको सुरुवात गरेको छ। यसै गरी ब्याटिङमा रवि बोपाराको अर्धशतक तथा बलिङमा सोहेल तनवीर र रिजन ढकालको उत्कृष्ट प्रदर्शनमा चितवन राइनोजले नेपाल प्रिमियर लिगमा लगातार दोस्रो जित हासिल गरेको छ। दोस्रो खेलमा चितवनले पोखरालाई 87 रनले पराजित गरेको हो। तनवीर, रिजन र लुक बेनकेन्स टेइनले 3-3 विकेट लिएपछि 162 रनको लक्ष्य पछ्याएको पोखरा 13.2 ओभरमा 54 रनमा अल आउट भयो। पोखराका लागि लोअर अर्डरमा आएका नारायण जोशीले सर्वाधिक 30 रन बनाउनु बाहेक अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। जोशीले 24 बल खेल्दै 3 चौका र 2 छक्का प्रहार गरे। म्याट क्रिकेटले 27 रन जोडे। पोखरालाई अल आउट गर्न चितवनका तनवीरले 3 ओभरमा 1 मडन राख्दै 6 रन मात्र खर्चेर 3 विकेट लिए। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
राष्ट्रपति पौडेलद्वारा 33औं अपाङ्गता दिवसको अवसरमा शुभकामना व्यक्त। अपाङ्गताका आधारमा गरिने विभेदलाई निषेध गर्नुपर्ने विचार व्यक्त। प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति जिनपिङ बीच भेटवार्ता। भेटको क्रममा दुई देशबीचको आपसी सम्बन्ध र लगानीको बारेमा छलफल। सहकारी ऐन कार्यान्वयन नहुँदा सहकारी क्षेत्रमा समस्या भएको मन्त्री अधिकारीको भनाई। सरोकारवाला र सरकारबीच समन्वयको अभावमा समाधान गर्न कठिन भएको जिकिर। इजरायली बन्धकहरूलाई रिहाई नगरिए गम्भीर क्षति हुने अमेरिकाका नवनिर्वाचित राष्ट्रपति ट्रम्पको चेतावनी। आगामी जनवरी 20 तारिक अगाडि नै रिहाई नगरे कारवाही गर्ने जानकारी। र नेपाल प्रिमियर लिग क्रिकेट खेलमा सुदूरपश्चिम रोयल्सको जित। सुदूरपश्चिम रोयल्सद्वारा विराटनगर किङ्स 90 रनले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।